राष्ट्रिय कुस्ती सङ्घको आयोजनामा भइरहेको तेस्रो रामवृक्ष यादव स्मृति राष्ट्रिय कुस्ती प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको छ। प्रमुख अतिथि राखेप सदस्य सचिव टङ्कलाल घिसिङले यही कार्यक्रमबीच उद्घाटन गर्नुभएको हो। साथै उक्त कार्यक्रममा सभाध्यक्ष प्रकाश कुमार कुसारी सम्राट, प्रमुख अतिथि ग्रोलिङजङ दीपक देवकोटा, महासचिव खगेन्द्र बस्नेत, गण्डकी प्रदेशका अध्यक्ष वक्ता उत्तर कुमार श्रेष्ठ, साथै वरिष्ठ पत्रकार श्याम चित्रकार लगायतको उपस्थिति रहेको थियो। साथै उक्त कार्यक्रममा महासचिव खगेन्द्र बस्नेतले स्वागत मन्तव्य राख्नुहुँदै धन्यवाद समेत दिनुभएको छ। उक्त प्रतियोगितामा 150 जना खेलाडीको सहभागिता रहेको छ।
वीरेन्द्र सिंह साउद नेपाल पुलिस र निखिल पटेल एनडिएफका खेलाडीलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। मैले तपाईँहरूको नाम भनेको छु, नाम पढ्न साथ तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला है खेलाडी साथीहरू। अहिले हामी सुरुवात गर्दैछौँ 77औं बाउट एकचण्डी खेल तौसम अन्तर्गत कोशी प्रदेशका खेलाडी पुष्प कुमार राजवंशी र नेपाली सेनाबाट हुनुहुन्छ ब्लू कर्नरमा अमरेश कुमार यादव। र यस पश्चात विशाल पट्टी मध्य प्रदेश र रामकिशोर यादव एनडिएफको खेलाडीहरूको तयारी अवस्थामा हुनुभएको छ। आउनु पर्दछ। विशाल पट्टी र रामकिशोर यादव। र 77औं बाउटको लागि।